जाल किन्न आएको होइन, कति रे 3500 होइन?
भनेको
चाहिँ दमौलीमा जाल किन्न आएको है, जालको लागि मात्र।
3500 जाल चाहिँ। अँ हुन्छ हुन्छ
नयाँ छ भन्दैन नसोध होइन।
हुन्छ, त्यति भएछ।
माछै मार्ने रमाइलो केटाहरू। ल खोइ खै कैँची लिएर बाबु त
माछा भरे फेरि ल त्यो हात जस्तो कैँची गरेर ल्याउ त।
यहाँनिर पाइन्छ।
कैँची खोज्दा हात पाउने, हात खोज्दा कैँची।
खास तिम्रो कहाँ कलेज खेलेको हो कि यहाँ बुल्लीमा?
होइन, यो हामी कलस्तीको ठाडो खोला सानोमा क्या।
कलेज।
कलेजतिरनिर हामी खाजा खान बसेको, कलेजतिर
अलैँची फेरि अहिले केही खान सकेन।
माछाको ठुलो रहर थियो माछा खाने, अनि खाँदै।
ल पानी त खत्रै पर्यो, रुचियो होइन? त पनि रुचिस्। ल भिज्यो होइन त आज? हजुर
खै कसले हेरेको फेरि भित्र
के अरे आमा? यो पनि पुरै भिज्यो।
यसलाई के यो छ नि, यो खरबुजा हो क्या?
आजकलको त हुन्छ अनि को के भन्दा
अनि अहिले भिजेर हो,
आँखा रातो भयो।
भोलि बिहान सन्चो हुन्छ, यस्तै हो कि।
चिसो भएको रहेछ क्या हो, चिल्लालाई उत्तम
फेरि केही पनि भएको छैन फेरि त्यस्तो।
बिजानु सिकेन होइन।
यसलाई त्यो फ्रिजमा राख्नुपर्छ कि?
त्यही
कहाँ मान्छे
त्यो भाइलाई पनि जाने भए
स्याउ स्याउ फ्रिजमा राख्नु।
होइन, यसलाई फ्रिजमा हुँदैन नि यो।
जाल हामी रेडी गर्न जाँदैछौँ, यसो बनाउनु पर्ने छ, डोरी सोरी हाल्नु छ होइन?
लु छु।
लाइन छैन,
छैन यहाँ बनाऊ।
ल मिस्टर धीरज के छ, केही भन्नु छ? भिजियो होइन?
होइन
यसलाई अलिक चिसो बनाएर खायो मिठो हुन्छ कि।
के हो यो? मकै हो?
आजकलको त अलिक
भुजा चिउरा खाएको टन्न अगाएर
यो त्यही भएर जहिले पनि यसरी यस्तो गर, ट्याक ट्याक गर्दाखेरि टुङ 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 गर्नुपर्छ क्या।
हाम्रो आमा चाहिँ एकदम खरबुजाको बारेमा चिन्ता लिँदै, यो चाहिँ खरबुजा विशेषज्ञ, किन्दाखेरि यसले खरबुजा कहिले पनि कुहिएको पार्दैन।
होइन, आजकल के हुँदो रहेछ भने भित्र होइन फोसो फोसो खालको हुँदो रहेछ के।
त्यो ढक ढक गर्ने भयो भने चाहिँ होइन, त्यो फेरि भित्र फौसेवाला हो।
हो, यो पहिला खरबुजा व्यापारी थियो, अहिले आफै किनेर ल्याउनु पर्यो होइन? उता सिरी बाख्राको बच्चाहरू चाहिँ एकदम सरी तडपेर बसेको छ, हामीले भेट्न नपाएर। नमस्ते सर। गुड। ए बाख्रा बच्चा, बस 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 बस, अहिले आउँछु अहिले आउँछु, बस। उता अर्को बाख्राले हेर्दैछ। घाम पानी सबै परिरहेछ।
भाग्दै आएको छ।
हेर पानी आउँदै घाम लाग्दै गरेको।
ल अब जाल रेडी गरौँ होइन?
यसलाई बाँड्नु पऱ्यो नि त अब। यसलाई चाहिँ
डोडो खै
बुढियामा खै बुढियामा। ल अब चाहिँ हामी होइन
एउटा छ, एउटा बस्छ।
अब माछा मार्न जान्छौँ,
खोइ त अनि के के छ खोइ सामान? अनि
जाल यहाँ छ,
माछा मार्न जाने। अब
बाल्टिन त्यो भएन, जाल्टिन भएन,
तिमीहरू अब के
सबै सामान ठुलो
हामी माछा मार्न जाने।
होइन, मासु काट्ने
आमा कहाँ भयो?
फालिदिने।
ल
त्यो आँखामा हाल्ने दबाई कहाँ गयो, कहाँ राखिदियो?
आमाले भित्र राख्यो होला। ल मिस्टर राजु नमस्ते भन्।
यस नमस्ते त के भन्ने अब, सलाम वालेकुम।
मलाई नमस्ते, मलाई नमस्ते भन्। ल धीरज, अनि त्यसपछि यो हाम्रो जाल हो होइन,
सालिम
आमेला त होला नि।
रेटेर जाने हो के हो?
यो हाम्रो झाँतो हो मकै पिन्नलाई, के के पिन्नलाई।
अब त्यो फेरि
अब यहाँ हाम्रो सिरी छ। ल दाइ, दाइ आउँदैछ।
पानी
कुन चाहिँ कुरा माइजू म काटिदिन्छु नि त।
काटेर म पानी नि जान्छ फेरि एकछिन।
पानी फोन आयो, पानी हाल्नु
कसैलाई काट्ने होला।
ल अब दाइ हो, अब माछा मार्नुलाई रेडी।
कहाँ
अनि म भइहालेँ होइन।
मिराज
हेलो, अँ भन, घरमै हो। अब हामी माछा मार्न जानु लागेको, फिसिङ खोलामा नि कहाँ अनि माछा नि कता जङ्गलमा जाने, यहीँ उताको खोला
त्यो भिजेको प्लास्टिक भित्र
होइन, माथिमा होइन, यहीँ सानो खोलामा
टेबलमा
नजिकै हो। ल अब हाम्रो माछा चाहिँ धेरै नै मार्ने प्लान भयो, त्यही भएर अब ढिलो आउन सक्छ। आमाले खाना बनाएर राख्नुपर्ने हुन्छ, त्यसको लागि हामीले कुखुरा काट्नुपर्ने भयो
आउन भिडियो छ
है।
फेरि नकट ढिमिति माइजू।
ल मिस्टर राजुबाट कुखुरा कटानी सुरु हुन्छ अब।
ठुलो भने अहिले
कुखुरा पनि देखाउनु त्यहाँ
कुखुराहरू यहाँ हुनुहुन्छ, राजुले काट्छ, कुखुराहरू यहाँ हुनुहुन्छ।
तल यो देखाएर तल माथिको
राजुले काट्छ। अब कुखुरा हजुर चाहिँ अब भित्र हुनुहुन्छ।
कुखुरा अब हामी के काट्ने हो, भाले पोथी यो गिरिराज। ल आमाले चाहिँ अब कुखुरा निकाल्दै,
समाउनु सकेन त्यो गर्दा।
कुखुरा निकाल्ने कोसिस जारी छ।
समाते समाते समाते
ल
त्यो पोथीलाई खाना जुम्यो होला तारी भाइले जुम्यो होला छेरा सयो मलाई।
यो पोथी हो, ए भाले रहेछ, शिर ढलेको रहेछ।
भाले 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 भाले
भाले हो, भाले त तल छ कि।
भाले भाले भाले
ए ल हाम्रो लागि पालेर राखेको।
तल नि खाने ल बाबु त बुटी फेरि खाउँछ न धेरै पुतेलो फेरि यो चाहिँ गुइया घाम बाबु खाएको
ल ल मिस्टर राजुले चाहिँ काट्न जाँदैछ।
यहाँ हाल्यो
यहाँ हालिदिने। निक्ल्यो कुखुरा
ए सिरी सिरी उता जा,
ए उसलाई त
सिरी सिरी यता आइज,
ए काटेको हाल्नको
राम्रो। ए धेरै नसमात, त्यो ब्लड जम्छ। उता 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 धीरज यता आइज,
त्यो रगत छोडिदियो। रगत छोडिदियो रगत
रगत छोडे।
रगत उता
छोडिदिन
अँ
हालिदियो उता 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 भाँडोमा त भाँडो
त्यसले खान्छ
भाँडोमा हाल्दै।
के खानालाई हो यो?
उतै बाल्टिन त
कुल्चाउनु पाइदिएछु
खान्छस् खान्छस् हँ खान्छस्
तातो हाल्नु हाल्छु तोर तोर बनायो
हँ
सिरी, यो सिरीको लागि।
होला।
सिरी खान्छस्? रगत खाने पल्केको तेरिको रगत खान पल्केको।
मेरै हात फेरि कन्ट्रोल हुँदै कन्ट्रोल
ल अब हामी जानुपर्छ। ल रेडी। खोला यो सानो खोला, उता ठुलो खोला छ। ल सिरी ल बाई बाई।
लुजा लगाइरह
त्यो के भाँडो फेरि यिनीहरू
सिरी सिरी जाऊ, भित्र राख्दै
मलाई यो कल भ्या
खोलाबाट जानुपर्ने हो। त्यो जाल खोइ ल
यो छ
पैसा
ढिलो भएको छ यार।
चुलो माथि सुकाइदिनु पर्ने हो, माथि नै भाजिदिनु पर्ने चुलो कि माथि चाहिँ।
ठिकै छ।
ओइ तिम्रो पानी त रुज्यो
रुझेर
के हो त नि यो?
मेरो त यहाँ यस्तो भएर रहेछ नि त अघि धन्नै नलडेको। ल बाजे अब हामी माछा मार्न जानु लाग्यो होइन।
के कहाँ भिडियो गर्दैछ?
ल केही भन्न चाहनुहुन्छ? माछा खाने हो नि होइन?
माछा अलिक ठुल्ठुलो रहेछ त।
ल तपाईँले पालेर राखेको त हो कि रे? लाम्चे गयो है।
ए जालै ल्याइसक्यो ल।
अँ ए गजौडे यो हाम्रो
बाल्टी होइन,
बाल्टीभरि ल्याए पुग्छ।
एक्स्ट्रा चाहिन्छ कि?
एक्स्ट्रा प्लास्टिक छ नि त। त्यो होइन प्लास्टिकमा हाल्नु।
अब खै धीरज
अब म पनि आउनु पऱ्यो नि भन्नु। अब
अनि अफकोर्स म नि आउनु पऱ्यो नि। अगाडि जानु। त्यो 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 अगाडि
अगाडि गएर एङ्गल मिलाएर खिच्छ।
गरौँ अगाडि तल चौतारा पनि देखाइ।
गरेको भन्ने कुरा
बन्दै भयो त।
होइन, टच भयो भने त्यो हुन्छ अटोमेटिक। सकेन सकेन हाम्रो गर्नुपर्छ त्यो चेयरहरू भनेको होला। यता आइसकेछ। यो देखा त, यो यस्तो भएर रहेछ।
अगाडिको डाँडा चाहिँ तनेश्वरको डाँडा हो।
अलिकति ऊ माछा सबै सिद्धिसक्यो। ल बल्ल बल्ल एउटा माछा मारेको, त्यही पनि जालै छुड्यो, कमजोर रहेछ जाल। ल हाम्रो यो चाहिँ हस्पिटल है बजाउनेको होइन, जाल छुड्यो। अब यस्तै छ। यो ध्याउसे रोवा हो। यहाँ हामीलाई पहिला डुबाउँथ्यो, हामी यहाँ पौडी खेल्थ्यो होइन, माछा कति हुन्थ्यो यहाँ, अहिले केही पनि छैन, सबै खोला बढेर खोलाले सबै लिएर गयो।
Once upon a time अहिले डुबाउँछु त्यहाँ।
गहिरो त अलिअलि मात्रै छ, पहिला मान्छे डुबाउँथ्यो। केही छ? ऊ बुझ्दैन यहाँ हो क्या, त्यही भएर यहाँ थाप्नुपर्छ भनेको मैले।
के प्याज थाप्ने यहाँ?
त्यो जाल यहाँ थाप्नुपर्छ क्या।
थाप्नु म त कसरी हो?
ए
बाहिरबाट परेको रहेछ क्या।
यहाँ थाप्नु पर्छ, खुट्टामा फाटफाट हालिरहेको
केले माछाले कि ढुङ्गाले?
माछाले।
यसो गर है त, तिमीहरू जाल निकाल अनि त्यो तल तल ढुङ्गा।
फेरि खानुपर्छ कि यसरी? यसमा क्या
अँ यहाँ माछा अहिले भित्र पस्ने बेलामा साँझमा हो क्या खास। यही खोलामा माछा मारेर ए दिनमै 3-4 किलो लिएर जाने मान्छे हामी हो। फेरि छुड्यो त जाल।
त्यही भएर म चाहिन्छ कि यसको लागि त एक लट त होइन।
रिपेयरिङ हान्नु त यसो यहाँ तेल जाल थापा मात्रै त्यसलाई छोडेर
एक लट त्यसले उसले आउनु पऱ्यो नि त,
ए परेछ भित्र यार, भित्र परेछ।
यति हो नि धेरै राम्रो भन्ने हुन्छ नि होइन।
त्यसले कहाँ गयो त्यो?
को निराज?
त्यही ठाउँबाट त्यति रहेछ क्या।
ल निराज आइज,
ए
डुबायो तँलाई। के हो यो?
कहाँनिर हो?
खाने हो?
माछा त ठुलो ढुङ्गा छ त यहाँ। ए पहिले फाल
त्यो ठुलो भएर क्या झुन्डिएर कहिले आउला हो त्यो।
यहाँ यसको पाएर माछा भन्दा यो परिरहेछ। जाला त यसलाई हान्नु पर्ला त्यसो। यसलाई छो त, लाज मान्यो। या
किन हो
किरा पछाडि।
त्यही भएर
प्याज हाल्यो त है। अब यहाँ त पर्छ कि
कति भयो माछा?
1 किलो।
ल यो निकाल त।
यो यस्तो गरौँ न, अब रेस्ट हानौँ। यो त्यो नआइन्जेल चाहिँ यो नहालौँ कि नहालौँ।
ए माछा त पुरै कति भयो?
आधा किलो भयो।
भाँडासहित त आधा किलो होला नि।
पानी खुवाउनु पर्छ अलिकति।
ढडिया हो है, ढडिया के रे? यो हामी पहिला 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 हामीले मजाले थापेर चाहिँ माछा पारेर लिएर जान्थ्यौँ। हिजो पनि यहाँ 3 किलो परेर होइन एउटामा। ल ए ढडिया अब दुइटामा पर्ला नि त 2-3 किलो त आज। के के हो भाँचिएछ पुरै,
भएको के फरक पर्छ,
ठुल्ठुलो मात्रै पार्ने हो।
ठुल्ठुलो सानो हेर्ने नि होइन, यसो पऱ्यो होइन।
ल निराज थपिएको छ है, भर्खर पोखराबाट आएको माछा मार्ने भनेर। हे नमस्ते गर दाइलाई, नमस्ते गर। ए माछा मार्न चितवनबाट आएको राजु गुरुङ फुपूको छोरा। एउटा उता जाल मिलाएको मिलाइ छ। के यस्तो बुङ्गुर जस्तो देखियो त।
त्यो त क्लियर पानीमा खतरा आउँछ।
ल ढडिया चाहिँ हामीले यसरी थापिन्छ है। ल राजुलाई थाहा छैन होइन ढडिया गएर थाप्ने, हिजो झगडा गरेर होइन रौसी खान्थ्यो त्यो गङ्गाले त्यो तल तल फर्काएर थापेर भनेर,
गङ्गाले अरे
गङ्गाले तल फर्काएर थापेर क्या ढडिया खास यसरी थाप्नु पऱ्यो क्या माथिको माछा तल पार्नलाई। ल यसरी थापिन्छ। अब अहिले पछि अब हामी जाल हान्दै आउँछौँ। अब मान्छे नभए पनि उठाउने काम त कर्तव्य नै हो होइन। माछा साछा निकालेर फेरि थाप्नु पर्ला।
त्यो थाप्ने हो उद्देश्य भनेको हाम्रो माछा यहाँनिर हो, माछा लैजाऊ घर।
हाम्रो चाहिँ त्यो डब्बा भरिनु पर्यो। ल यहाँबाट माछा सरर माथि आउँछ। ल हामी अब जाऊँ जाल हान्नु। के त्यहाँ त माछा लिएर चाहिँ माछा जा एकजना यो धीरज ल्याइज, यसले अहिले यो यसको चप्पल चिप्लिन्छ। ल ल छिटो हिँड। के भन्छस् त? ठिक छ, माछा मार्न आएको हो? कि पौडी खेल्न आएको?
दुइटै बना।
हामी कुडालेसम्म पुग्ने विचार गरेको, कुडालेबाट जाल हान्दै आउने भनेको।
एउटा स्लो मोसनमा यस्तो जाल हानेको खिच्नु पऱ्यो मोबाइलमा अगाडिबाट के जाल
खोला ठुलो रहेछ, हामी अझै जाने क्रम जारी छ। माछा तलैसम्म जाने भनेर यहाँ एउटा भाइले मार्दैछ माछा। जालमा कति पर्यो अब हेरौँ।
होइन? माछा छ छैन?
के छ त? पानी पो रहेछ।
के छ बाबु? खै माछा हेरौँ न। घर कहाँ हो तिम्रो?
भर्खर आएको हो? कहाँबाट हानेको?
खै
कसको छोरा हो?
मिनबहादुर गुरुङ।
कसको रे?
मिनबहादुर गुरुङ। त्यही उसमा गजौडेको यहाँको है?
ऊ त्यहाँ मैले चिनिसकेँ।
ए
सानो सानो रहेछ।
सानसानो हो, जाली ठिकै छ। भर्खर आएको हो?
तल माछा छैन? को तल तल होइन, माछा छ कि छैन तल?
यहीँबाट आएको।
हाल्न मिल्नु छ कि छैन?
यहीँबाट आउँदामा 10-12वटा मारिसक्यो भनेपछि माछा छ होइन?
हानेको
माछा खोज्दै हिँडेको त।
अनि बाउ कहाँ छ त नि? बाउ
हेलो, यस्तो ठाउँ छ, पहाडै पहाड, यता पहाड, उता तनहुँसुरको चुचुरो। यो हो खोला हाम्रो, यस्तो छ।
यो चाहिँ भाइ निराज अनि दाई मिन प्रसाद, यसपछि हाम्रो फुपूको छोरा सोल्टी राजु अनि भाइ धीराज कान्छो भाइ।
त्यो हान्न पर्छ कि सलल्ल माछा जमेर बस्छ त साइलेन्ट मोडमा। पानी खेलेको ठाउँमा
पर्छ हो, त पर्छ नि।
हो रहेछ, हो रहेछ।
कत्रो
यो त
पऱ्यो भनेपछि ल
सानसानो छ क्या माछै,
पुग्न पुग्ने बेला भएछ ल।
अझै झिमझिममा हुनुपर्ने।
यो ठुलो परेछ।
के पर्यो के पर्यो?
बुझ्न
बादुना
यो गहना सहना पऱ्यो भने लिएर हिँड्नै खाना हुन्छ।
खोइ यार कता पर्यो यो?
गङ्गटा त पहिला घर पछाडि आउँछ त, गङ्गटा त पहिला घर पछाडि हुन्छ त।
अहिले त अनि घर त पुरै उ भयो त,
पहिला पहिला त गहना त होइन, पत्र दबाई हालिदिएपछि त सबै पाखामा
फेरि दिइहाल्छ कि यहाँबाट निकालिहाल्छ त अहिले तल परेर रहेछ।
छैन त।
दुईवटा परिरहेछ भित्र, त्यो एक्सन देखेर थाहा भइहाल्छ नि।
होइन, म त यो पानी हेरेर थाहा हुन्छ कहाँनिर के पर्छ भन्ने कुरो।
कहाँ घर
कता ठिरी ठिरी गरेर यो
आउँछ यो ठुलो छ क्या यो दुलो, सानो माछै पर्दैन यसमा, फुत्तै आउँछ घाँटीबाट। यो पनि त हतार भइसक्यो। ठुलै भएको एउटा माछा पनि पुरै रङ खुलाइदियो यार।
भ्लगमा चाहिँ दुईवटा
कता कतामा दिँदा दिँदा नि हालिदिनु।
दुइटा हो कि एउटा हो?
यता पनि यता पनि अर्को पनि यता।
Super view. Oh my god, oh my god.
A
त्यही भएर त यहाँ तिनीहरूले घुमी घुमिहाल्छ त, तिनीहरू एउटा ठाउँमा घुमिरहेको तिनीहरू त त्यस्तो रहेछ त।
अँ के अच्छा,
ढुङ्गा पनि फाला है।
मैले ढुङ्गा फालेँ हो क्या।
त्यो महँगो माछा चाहिँ नखस्छ है फेरि बहिनी।
रात परिसकेको छ, अब हामी घर फर्किँदैछौँ। खासै राम्रो माछा त पाइएन, अलिअलि पाइयो। खोलामा माछै नरहेछ अहिले।